किनभने मलाई क्लियरफाई गर्न दिनुहोस्। जुन चाहिँ उसले सुरुमै भनेको छ जनमैत्री अस्पताल कुनै पनि रविको होइन, त्यो आफै पनि एउटा भने नि मैले 17,000 जनताहरूको के भन्छ 17,000 शहीदहरूको बलिदानीबाट प्राप्त भएको र त्यसपछि चाहिँ माओवादी आन्दोलनको जगमा र एउटा गरिब पनि क्याटेगोरी हुन्छ।
हजुर, उपचार गर्ने भन्ने हो। अब तपाईँ जस्तो एउटा ठेला काण्डले चाहिँ गरिबको क्याटेगोरी छुट्याइदिएको छ क्या त्यहाँ,
मलाई त थाहा थियो नि त, होइन गरिब त्यो ठेला काण्ड त कोभिडको बिरामी होइन अरे नि त।
त्यो त कसरी प्रमाणित हुन्छ त? पहिले नै ठेलामा आएको बिरामी कोभिडको बिरामी हो होइन भन्ने कुरो कसरी थाहा हुन्छ? हस्पिटलले चेक गरेर मैले भनिरहेको छु त।
होइन सुन्नु, एउटा उखान चाहिँ यहाँ पढ्नु है, हिन्दीमा एउटा उखान छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ सूर्य पुग्दैन त्यहाँ कविहरू पुग्छन् भनेर भनेको छ होइन। नेपाली पत्रकार जगतमा रवि पुगे जहाँ कविहरू पुग्न सकेका थिएन। यहाँ पढ्ने यो पढे बुझ्नु है, यो आर्टिकल पनि बुझ्नुपर्छ। नेपाली पत्रकारितामा भिआइपी पत्रकारिताको रूपमा विकास भएर जाँदै गर्दा रबि लामिछानेले अलिक ट्रेन्ड परिवर्तन गराए, त्यो तपाईँ पनि मान्नुहुन्छ है। हुँदै प्रजातन्त्र र गणतन्त्र कालसम्म सुन्नु न सुन्नु, यहाँ चाहिँ यहाँ लाइन आउँदैछ क्या होइन।
ठिक छ, तपाईँले उहाँलाई समर्थन गर्नुभएको छ, ठिक छ।
घुसपेट ऊ गर्ने माफियाहरू, काला धनवाला सबैको निध हराम भयो। मैले त्यसरी लेखेको थिएँ। आफ्टर then म तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, यो न्युज 24मा छ, खोजमूलक पत्रकारितामा यहाँ मैले कारणहरू सहित दिएको।
आदरणीय दर्शकवृन्द, रबि लामिछानेको विषयलाई लिएर पछिल्लो समय जुन विवाद आइरहेको छ, जनमैत्री अस्पतालमा उहाँले उपचारको नाममा चाहिँ रकम उठाइराख्नु भएको छ भन्ने विषयलाई लिएर जुन विवाद आइरहेको छ, यस बारेमा अलिकति क्लियर गर्नको लागि आज हामीले रविको पक्षमा एकदमै तदारुकताका साथ लाग्नुभएका सान्तिराज राईसँग वार्तालाप गर्नेछौँ र यस विषयमा हामीले प्रश्न गरिरहँदाखेरि हामी रवि विरोधी चाहिँ होइनौँ है, दर्शकलाई यो जानकारी गराउन चाहन्छौँ। र उहाँको बारेमा जुन स्पष्ट वातावरण आउँछ, जुन एउटा जनताले चाहेका कुराहरू, खोजेका कुराहरू अथवा गलत समाचार सम्प्रेषण भइरहेका कुराहरूलाई हामीले यथार्थ चित्रण मात्रै गर्न खोजेका हौँ, यसलाई अन्यथा नलिदिनु होला भन्दै आजको यो कार्यक्रम सुरु गर्न चाहन्छु। स्वागत छ शान्तिजी।
धन्यवाद।
किन रबि लामिछानेको विषयलाई लिएर जनमैत्री हस्पिटलसँग जोडिएर किन विवाद आइरहेको छ बताइदिनुहोस् त।
त्यो त तपाईँहरूको काम हो नि,
तपाईँहरूले नै एकदम यसलाई उचालिराख्नु भएको छ क्या, समर्थक भनेर व्यापक रूपमा
होइन त। समाचार लेख्ने तपाईँहरू, न्युज सम्प्रेषण गर्ने तपाईँहरू होइन। जनमैत्री अस्पतालले 1,06,000को बिल होइन सहित 1,06,000 पैसा लियो बिरामीसँग भनेर समाचार लेख्नेहरू होइन।
बिलै निक्लेको छ त।
त्यो त ठिक छ त, लेख्ने तपाईँहरू कहाँबाट भनेर हामीलाई दोष दिनु।
अब समाचार जब जब प्रमाणहरू जुट्छन् तब समाचार लेखिन्छन्।
यस डेफिनेटली, तर त्यो विषयमा आपत्तिको विषय रहेन नि त। रबि लामिछाने 1,06,000 तिर्न सक्ने मान्छेसँग त लिएछ नि त, राम्रो कुरा हो नि त। रबि लामिछानेले सुरुमै के भनेको थियो भने, पख्नुहोस् है फेरि म रवि पक्ष पनि होइन, तपाईँका उसहरू वार्तालापहरूलाई हेर्नुहोस्, तर कुरा के हो भने सत्यताको जहिले पनि म सपोर्ट गर्ने मान्छे, सत्यतालाई पहिलाउने मान्छे।
हजुर,
रबि लामिछानेले भनेको छ हामी होइन होइन सुन्नु न सुन्नु सुन्नु सुन्नु, फ्यान होइन क्या, फ्यान कसै
तपाईँ त फ्यान नि रविको, कहाँ म रविलाई पछि लाग्ने होइन भन्नुहुन्छ? तपाईँ त रविको फ्यान हो, तपाईँ रविको फ्यान हो। कसरी तपाईँले आफैले प्रमाण दिनुभएको छ म रविको फ्यान हो भनेर?
खालि वाहियात वाहियात कुरा गर्नुहुन्छ, खालि नचाहिँदो। तपाईँ पनि सेकेन्ड ऋषि धमला हुँदै हुनुहुँदो रहेछ, बधाई छ। तपाईँ आफै मात्रै बोल्ने भए रामशरण महजीले भनेको जस्तो तपाईँ आफै मात्रै बोल्नुहोस्, किनभने मलाई क्लियरफाई गर्न दिनुहोस्। जुन चाहिँ उसले सुरुमै भनेको छ जनमैत्री अस्पताल कुनै पनि रविको होइन, त्यो आफै पनि एउटा भने नि मैले 17,000 जनताहरूको के भन्छ 17,000 शहीदहरूको बलिदानीबाट प्राप्त भएको र त्यसपछि चाहिँ माओवादी आन्दोलनको जगमा र एउटा चाहिँ उहरूको माओवादी आन्दोलनबाट जन्मेको एउटा जनमैत्री हस्पिटल हो।
हजुर,
पछिल्लो अवस्थामा खै त्यहाँको व्यवस्थापनदेखि लगेर के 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 नमिलेर पछिल्लो अवस्थामा त्यहाँको चाहिँ 1 करोड प्लस बिल तिर्न चाहिँ विद्युत प्राधिकरण रहेछ र त्यो लगभग मुकेश काफ्ले होला सिओ हुँदाखेरि त्यहाँको लाइन काट्दाखेरि चाहिँ त्यहाँको सामान चाहिँ झारामझुरुम बिग्रेर त्यो चाहिँ होइन एउटा ऊ थियो, त्यहाँको चाहिँ सञ्चालनमा थिएन। त्यो हस्पिटललाई चाहिँ कोभिड हस्पिटल बनाएको रवि लामिछानेको टिम है त, रवि लामिछानेको टिमले।
अहिले बनाएको। हजुर,
तर उनीहरूले त बनाउँदै गर्दाखेरि के भनेको थियो भने हामी सशुल्क पैसा, हामीले त जे देखाएको छौँ जे बोलेको छ त्यही बोल्ने हो नि त। म न रविको दाइ हो न भाइ हो न आफन्त हो, मलाई केही पनि थाहा छैन रविको भित्र इन्टेन्सन के हो भन्ने कुरा। तर के सुन्नु न सुन्नु सुन्नु आफ्टर then यार तपाईँ खालि फ्यान फ्यान भनेर कहाँ यार पङ्खातिर लाग्नु क्या, सुन्नु।
यसकारण म रबि लामिछानेको फ्यान हुँ।
त्यसपछि उसले भनेको छ हामी गरिबहरूको पनि देखि लगेर नेताहरूको सबैको उपचार गर्छौँ, तर नेताहरू आयो भने भुइँमा होइन भुइँमा राखेर हामी उपचार गर्छौँ, तर जनताहरूले गरिब जनताहरूको चाहिँ कसरी उहाँहरूको उपचार गर्छौँ, तर बेडमा राखेर उहाँहरूले पैसा तिर्न सक्नुभयो भने हामी सुन्नु न सुन्नु,
हजुर, कुन गरिबीको पनि एउटा हद हुन्छ होला नि, कुन गरिबीसम्मको लागि चाहिँ उपचार गर्ने भन्ने कुरो
गरिब पनि क्याटेगोरी हुन्छ।
अब तपाईँ जस्तो एउटा ठेला काण्डले चाहिँ गरिबको क्याटेगोरी छुट्याइदिएको छ क्या त्यहाँ,
मलाई त थाहा थिएन त। होइन गरिब त्यो ठेला काण्ड त कोभिडको बिरामी होइन अरे नि त।
त्यो त कसरी प्रमाणित हुन्छ त? पहिले नै ठेलामा आएको बिरामी कोभिडको बिरामी हो होइन भन्ने कुरो कसरी थाहा हुन्छ? हस्पिटलले चेक गरेर फिर्ता पठाएको हो र
खै अब रक्सी खाएर ल्याएको थियो भन्ने कुरा गरेको त म उहाँप्रति श्रद्धाञ्जली, उहाँ बित्नु भएछ, दुःखको कुरो, I don't know. त्यो चाहिँ एक ढङ्गले मैले त्यो भिडियोहरू पनि हेरेको थिएँ, तर कुरो चाहिँ सोच्न दिनु क्या, हामी त्यसरी उपचार गर्छौँ र पैसा सक्नेसँग लिन्छौँ र नसक्नेसँग चाहिँ एक रुपियाँ बिना पनि हामी उपचार गर्छौँ।
नसक्ने त फिर्ता जान्छन् सर।
खै अब मलाई थाहा भएन त विषय,
यत्रो भिडियो भाइरल भएको छ, देखिएको छ।
त्यो त रविले फिर्ता पठाएन नि त। त्यहाँ त तपाईँहरू पनि सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन, सञ्चारकर्मी तपाईँहरू पनि हुनुहुन्थ्यो, सञ्चारकर्मीसँग एकजना त्यो मान्छे पनि गएको
जुन म्यानेजमेन्टले सञ्चालन गरिरहेको हस्पिटलको गेटबाट चाहिँ फिर्ता जान्छ भने यथार्थ बताइदिनुहोस् न त। मैले त यथार्थ खोजेको तपाईँसँग, मैले विरोध गरेको होइन।
अब मलाई के थाहा त, म न जनमैत्री अस्पतालको अध्यक्ष, न रबि लामिछानेको प्रवक्ता, न त्यहाँको नर्स, न डाक्टर, मलाई त के थाहा, जे छ त्यसको विश्लेषण गर्ने त हो नि म त, त्यही त भन्दैछु त।
ल गरिदिनुहोस्।
एक ढङ्गले जुन अहिले त पेन्डेमिकले गर्दा, कोरोनाले गर्दाखेरि एकदमै एउटा माहौल छ, एउटा मान्छेहरू अहिले पनि आर्यघाटमा होइन लास जलाउने ठाउँहरू नपाएर एउटा बिजोग भएको छ, एउटा लास जलाउने ठाउँ पाइरहेको छैन। त्यस्तो अवस्थामा कुनै मान्छेले उपचार गर्छु भनेर आयो भने त राम्रो कुरा हो है। आफ्टर then मैले बारम्बार भन्दै आएको कुराहरू छन् जो छन् प्रसङ्ग विकृति, उहाँको मन्त्रीकाण्ड पनि देखियो होइन, मन्त्रीसँगको कन्ट्रोभर्सी पनि देखि लगेर उहाँहरूको के के हो होइन, अब डनगिरी दादागिरी के के गिरी भन्छन्, उनीहरूको आफ्नो आफ्नो शैलीहरू होला। तर जुन कुरा उपचार हुनु भनेको चाहिँ राम्रो कुरा हो। अनि तपाईँले बारम्बार फ्यान भन्दै हुन्थ्यो, म कसैको फ्यान होइन, तर राम्रो कामको चाहिँ समर्थन गर्ने मान्छे हो।
हजुर
जस्तै रबि लामिछाने पनि पत्रकार हो, तपाईँहरू पनि पत्रकार नै हो।
हजुर,
रबि लामिछाने कुनै पनि प्रधानमन्त्री होइन, तपाईँहरू पनि होइन एउटा उहाँको जतिको हैसियत बोकेको मान्छे छ होइन।
प्रधानमन्त्री त बनाउन लाग्दै हुनुहुन्छ नि अबको प्रधानमन्त्री रबि लामिछाने भन्दै।
खै फेसबुकमा कसले के के बनायो मलाई थाहा छैन होइन, तपाईँलाई पनि बनाउन सक्छन्, त्यो उहाँको जनताको चोइसको कुरा हो।
हजुर
मैले पनि कसैको फोटोलाई लगेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर मैले ऊ राख्नु त मेरो ओपिनियन राख्नु त स्वतन्त्रको विषय हो, त्यो टाउको दुखाइको विषय होइन।
एकदम।
तर प्रधानमन्त्री हुनका लागि निश्चित मापदण्डहरू छन्, तरिकाहरू छन्, हरेक कुराहरू छन् होइन। एउटा चुनाव हुन्छ होला, इलेक्टेडबाट हुनु आउनु पर्यो होला होइन, कि अथवा चिट्ठै परेर खिलाराज रेग्मी जस्तो पहिलाको जुन अहिले चुनावी सरकार बनायो नि त एकचोटि सबै दलहरूलाई चाहिँ बहिष्कार गरेर ब्युरोक्रेसीको उसमा नेपालीको उसमा गर्ने भने खिलाराज रेग्मीलाई बनाए जस्तो बनाउँछन् भने I don't know. तर त्यो ढङ्गको होइन प्रधानमन्त्री बन्नेहरू आफ्नै बाटोहरू होला, तर समाज सेवाको बाटोमा जुन कुराहरू छ त्यो चाहिँ ठिकै छ, तर विवादरहित भन्ने चाहिँ छैन। जस्तै दल लिडरको कार्यक्रममा तपाईँसँग एउटा वार्तालाप गरेका थिएँ, पछि उहाँले सम्बोधन गर्नुभयो होइन, हामीले दिएका 1000 रुपियाँ कहाँ गयो भन्ने प्रश्न गर्दाखेरि उहाँहरूले यो ढङ्गले अहिले त सबैभन्दा बच्ने उपाय कोरोना छ, कोरोनालाई देखाएर र नयाँ टिभीमा आउँछ वैशाखदेखि भन्नुभएको थियो, कुन वैशाखमा हो, ल अब 78को त वैशाख गइसक्यो, 79को वैशाखदेखि आउँछ होला आश गरौँ। तर उहाँले के वचन गर्नुभएको छ भने पैसा फिर्ता लिन चाहनेहरूले चाहिँ ब्याजसहित फिर्ता गर्छौँ भन्नुभएको थियो उहाँले। तर त्यो ब्याजसहित हामीले त्यो ब्याजमा लगानी गरेका त थिएनौँ, हामीले ब्याजमा लगानी गर्ने हो भने ब्याङ्कमा राख्थ्यौँ होला, कतै राख्थ्यौँ होला, तर एउटा सो फर्मेट एउटा रविले एउटा राम्रो काम गरिरहेछ भने समर्थन गरौँ न भनेर जस्तो हामी जस्तो मान्छेहरूले पनि फर्म भरेका थियौँ।
तर रबि लामिछानेले बोल्दाखेरि के भन्नुभएको छ भने हामी कसैबाट पनि पैसा उठाउँदैनौँ र हामी निस्वार्थ आफ्नो तरिकाले काम गर्छौँ, सेवा गर्छौँ, सक्नेलाई हामी निशुल्क गर्छौँ, नसक्नेलाई हामी निशुल्क गर्छौँ र सक्नेसँग हामी शुल्क लिन्छौँ भनेर भनिरहँदाखेरि 30-31 लाख रुपियाँ पैसा उठाइएको छ।
सुन्नु, त्यो त उहाँको समर्थकहरूले उठायो होला
उहाँको नाममा चाहिँ ठगी गर्न पाइयो?
होइन, त्यो त मलाई थाहा छ, त्यो जसले उठायो त्यसैले सोध्नुहोस्, मैले 30 रुपियाँ पनि उठाएको छैन। एक ढङ्गले पछिल्लो अवस्थामा रविको जुन राजनीतिक दलहरूप्रति गर्ने ऊहरूप्रति गर्ने अब अलिकति व्यवहारहरू चाहिँ अलिकति बढी भएको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेछन्, त्यो प्रश्नहरूको पनि जवाब समयले देला।
शान्तिराजजी, तपाईँ प्रश्नबाट चाहिँ पन्छिँदै हुनुहुन्छ र आफ्नो मात्रै तर्क दिँदै हुनुहुन्छ।
तर होइन होइन होइन, आफ्नो तर्क होइन, तर्कै त आफ्नो राख्ने हो नि त। के चाहिँ तर्क चाहनुहुन्छ तपाईँ?
प्रश्न बारेमा चाहिँ मलाई थाहा छैन भनिदिने त अनि।
होइन होइन, सुन्नु न, जस्तै एउटा कुरो चाहिँ मैले 2075 असार 12 मङ्गलबारमा एउटा ऊ लेखेको थिएँ, रविको विषयमा एउटा आर्टिकलै लेखेको छु, खोजमूलक पत्रकारिता रमाउने म यसकारण रविको पक्षमा छु भनेर।
हजुर, त्यही भएर त मैले रविको फ्यान हो तपाईँ भनेर मैले भनिरहेको छु त।
होइन सुन्नु, होइन सुन्नु, एउटा उखान चाहिँ यहाँ पढ्नु है, हिन्दीमा एउटा उखान छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ सूर्य पुग्दैन त्यहाँ कविहरू पुग्छन् भनेर भनेको छ होइन। नेपाली पत्रकार जगतमा रवि पुगे जहाँ कविहरू पुग्न सकेका थिएनन्। यहाँ पढ्न, यो पढे बुझ्नु है, यो आर्टिकल पनि बुझ्नुपर्छ। नेपाली पत्रकारितामा भिआइपी पत्रकारिताको रूपमा विकास भएर जाँदै गर्दा रबि लामिछानेले अलिक ट्रेन्ड परिवर्तन गराए, त्यो तपाईँ पनि मान्नुहुन्छ है।
हजुर,
अहिले पनि यो न्यायसहित छ यो लेख। जहाँ अन्याय र अत्याचार भयो रविलाई सम्झिन थाले, जहाँ कि रविको सोमा पुग्न दलालहरूले 2 लाखसम्म लिन भ्याए, नेपाली मिडिया मात्र होइन, विदेशी ठुला मानेका मिडियाहरू पनि सत्ता र भत्ताकै पछाडि कुदेको छ है प्राय होइन, सत्ता र पछाडि देखिन्छ। नेपाली संसारको स्थिति हेर्ने हो भने राणा पञ्चायत हुँदै प्रजातन्त्र र गणतन्त्र कालसम्म।
ठिक छ, तपाईँले उहाँलाई समर्थन गर्नुभएको छ, ठिक छ,
सुन्नु न सुन्नु, यहाँ चाहिँ यहाँ लाइन आउँदैछ क्या, क्लियर लाइन चाहिँ आउँदैछ। नेपाली संचारको स्थिति हेर्नु हो, तपाईँहरू पनि पढ्नुहुन्छ है यसमा। नेपालको संचारको स्थिति हेर्ने हो भने राणा पञ्चायत हुँदै प्रजातन्त्रदेखि गणतन्त्र कालसम्म सत्ताधारीकै स्तुति गानमा रमाइरहेको देखिन्छ है। त्यस्तो अवस्थामा नेपाली सञ्चार जगत र सर्वसाधारणको बिचको दूरी बढ्दै गइरहेको थियो र सर्वसाधारणको पहुँचबाट मिडिया आकाशको फल जस्तै भएको थियो। तपाईँहरू अहिले झन् हुनुहुन्छ होइन, अहिले सोसल प्लेटफर्मदेखि लगेर अनलाइन मिडियाहरूमा गर्नुहुन्छ, तपाईँहरूलाई म सम्मान गर्छु, सेल्युट गर्छु। जो आजको दिनमा कान्तिपुरले सान्तिराज राईको भोइस लिँदैन होइन, यसको नेपालको होइन रातो पार्टी टप होइन, खै के के हो उनीहरू, मलाई त नाम पनि बिर्सिसकेँ यो देशको टिभीहरूको, उनीहरू टप मिडिया भन्नेहरूले सान्तिराजको यो सान्तिराजको भोइस आउँदैन थियो। आज जे जस्तो भए पनि तपाईँहरूले एउटा भोइस तपाईँहरूले गर्नुभएको छ। त्यसपछि यहाँ सुन्नु, मिडियाको भनेको चाहिँ होइन सर्वसाधारणको पहुँच भए मिडिया भनेको चाहिँ उसमा आकाशको फल झै भएको थियो र रबि लामिछानेले केही नयाँ गर्न खोजे, जसलाई गर्दा चेलीबेटी विभेदन गर्नेहरू, गुन्डागर्दी गर्नेहरू, हत्याङ्श गर्नेहरू, लुटपाट गर्नेहरू, दलाली गर्नेहरू, बलात्कारीहरू, चोरका नाइकीहरू होइन, घुसपेट ऊ गर्ने माफियाहरू, काला धनवाला सबैको नित हराम भयो। मैले त्यसरी लेखेको थिएँ। आफ्टर then म तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, यो न्युज 24मा छ, खोजमूलक पत्रकारितामा यहाँ मैले कारणहरू सहित दिएको छु। त्यो ढङ्गले मैले जब तपाईँहरूले जहिले पनि भनेको छु है, एउटा थोरै ल।
ठिक छ, तपाईँले।